हेण्डसम भाइलाई कसले ग्रिन सिग्नल दियो अरे?
हजुर,
ग्रिन सिग्नल कसले दियो अरे?
ग्रिन सिग्नल दिइहाल्छ नि यार, ह्यान्डसम दिएपछि यार। यस्तो डाँडामा सुपर बाइक घुइँचाउँदै उपेन्द्र कुमार सुब्बा। ए
उपेन्द्र कुमार सुब्बाहरू कहाँबाट आयो सुब्बा?
गाउँतिर आएको देखिन्छ फुल फुलेको, के गर्नु। तर मर्की लागिरहेछ।
हेलो गाइस, सम्पूर्ण मेरो साथीहरूलाई आजको नयाँ भिडियोमा स्वागत गर्न गइरहेको छु। र आजको यात्रा चाहिँ मेरो सुरु भइसकेको छ बेलबारी नगरपालिका वार्ड नम्बर 3बाट धनकुटासम्म रहनेछ। र अहिले चाहिँ म सलकपुरमा छु र सलकपुरमा चाहिँ मैले एउटा भाइलाई पर्खिरहेको छु, अर्जुन मन्दिर भन्नेलाई। हाम्रो भाइ चाहिँ आइपुग्नु भयो बल्ल बल्ल पर्खिँदा पर्खिँदा। अर्जुन मन्दिर अधिकारी। हेर्नुहोस् गाइज, यो अनुहार चाहिँ यस्तो हुन्छ बिहान उठेको अनुहारहरू।
बिहान उठेको अनुहार होइन हौ यो। बिहान त बिहानै उठ्छ कि राति उठ्दैन, तर यो अहिले भर्खर चाहिँ उठेको अनुहार होइन, 2-3 घन्टा अगाडि उठेको अनुहार।
ल तपाईँलाई मैले स्वागत गरेँ यसै भएअनुसार।
हस्, धन्यवाद।
आजको यात्रा रहनेछ हाम्रो धनकुटाको भुटेन भन्ने गाउँसम्म।
भुटेन
यस, र अहिले चाहिँ हामी सलकपुरमा छौँ।
सलकपुर, सुन्दरहरिता नगरपालिका 5 होला।
ओके, ल तपाईँ सम्पूर्णलाई हामी स्वागत गर्दै अब हाम्रो यात्रा चाहिँ अगाडि गर्छौँ, अगाडि बढाउँछौँ।
5 कि 7 कि 8, 5, 7 र 8मा एउटा हो है गाइज।
हाम्रो जर्नी यात्रा सुरु भइसक्यो आजको। निन्द्रामा छ भाइ।
यस्तो डाँडामा सुपर बाइक घुइँचाउँदै उपेन्द्र कुमार सुब्बा। ए
उपेन्द्र कुमार सुब्बाहरू कहाँबाट आयो सुब्बा? अब ट्राइपड छ क्या फेरि? के भयो? एकदम अप्ठ्यारो पऱ्यो क्या।
झर्छ ल, म खिच्दिनँ।
यस्तो डराएर यार।
ल ल ल,
अस्ति मैले एउटा हातले क्यामेरा
लड्यो, लडेर के भयो भने चाहिँ मलाई नभन्नु नि। आज यहाँनिर ज्यानको बाजी लाएर हिँड्नु पर्दैछ। बाटो यस्तो छ बाइक यस्तो। अन्त यो बाटो हेर्दाखेरि त नि हामी यो गाउँै जानु लाग्यो जस्तो छ त। म त कहाँ कहाँ जङ्गलतिर होइन, जङ्गल गए जस्तो फिल भइरहेछ क्या पुरा हुन्छ नि। वान मिस गेम फिनिस। त्यो नि एउटा अघोरी थियो नि भाइरल, त्यसले कस्तो इङ्ग्लिस बोल्छ, वाट्स your name?
अस्ति मेरो एउटा भाइरल थियो कि, भाइरल बाबा नाम पनि के महा अघोरी बाबा अरे क्या।
मुझको भाइरल गरिदियो पुरा क्या हिन्दीमा, पुरा बियर खाएर आएर आमा भिडियो खिचिरहेको थियौँ क्या हामीले। ठुलो रहर रहेछ क्या भाइरल हुनुको लागि चाहिँ।
अनि बियर खाएर भाइरल हुन्छ त माथि।
माथेर हिँड्नु अरे चाहिँ फेरि है गयो अनि बसो बसो अनि पैसा कलेक्ट गरेँ क्या, अनि फेरि आयो बियर हान्दो रहेछ, फेरि सक्यो अनि फेरि गयो कलेक्ट गरेर फेरि आयो बियर खानु, दिनभरि कामै थियो क्या।
बियर खानलाई कलेक्ट गर्ने।
आजको गन्तव्य चाहिँ हाम्रो यहीँसम्म थियो। यो चाहिँ जुन धनकुटा जिल्ला पर्छ क्या र, सेतीदेखि थोरै माथि गर्जुवादेखि हाम्रो अर्को हुटेन भन्ने ठाउँमा छ, हुटेन भन्ने ठाउँमा छौँ।
हुँदैन हुँदैन हुँदैन।
यात्रा गन्तव्य चाहिँ आज छेवार कार्यक्रममा रहेको थियो। अब आवाज भन्ने कुरा त्यस्तै हो होइन। हाम्रो मन्जिल बाबु हुनुहुन्छ पछाडि, हेण्डसम भाइ, हेण्डसम भाइलाई कसले ग्रिन सिग्नल दियो अरे?
हजुर, ग्रिन सिग्नल दिइहाल्छ नि यार, ह्यान्डसम दिएपछि यार।
ग्रिन सिग्नल कसले दियो अरे? एकदमै राम्रो राम्रो घर छ पछाडि है, यता आएर बसौँ बसौँ लाग्ने खालको घर छ। अब हामी थोरै अघि चाहिँ उताबाट आएको, अब यता जाउँ न त होइन मन्जिल भाइ, के के छ भन्नु त?
हजुर, मेरो हातमा चाहिँ गिम्बल अनि क्यामेरा, अरू चाहिँ त्यस्तै उस्तै हो। तपाईँको हातमा क्यामेरा, भ्लगिङ गर्दै हिँडेको, के गर्नु, गाउँतिर आएको देखिन्छ फुल फुलेको, के गर्नु। तर मर्की लागिरहेछ।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको मिठ, त्यही हो। फुलबारीमा आएर पनि मर्की लाग्नु भनेको।
ठिक छ भाइलाई यसको थोरै जानकारी थाहा छ क्यामेराको विशेषताहरू?
भन्नु त, भन्नु न। होइन यस्तो हो, जाने पनि ठुलो मान्छेको मुखबाट सुन्दा अझ धेरै जानिन्छ भन्ने कुरा हो।
र अझै धेरै कुरा जान्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर सर्च गर्नुहोस्, मैले भन्नै पर्दैन, त्यहाँ सबै कुरा त्यहीँ भेटिन्छ।
ल ए त्यसको अब
कस्तो लाग्यो
होइन ठिक छ होइन, युट्युबमा गएर खोज्न त मैले पनि जानेको थिएँ, भनिहाल्नु अरू मान्छेलाई थाहा नभएको हुनसक्छ।
भन्दै अब कार्यक्रम चाहिँ हाम्रो केही समय लाग्ला सुरु हुन भन्ने हो।
भन्दै के अझै धेरै लाग्छ, म केही छैन केही गरे छैन मान्छेहरूले होइन।
हजुर,
हामी वहाँबाट उठेर बिहान राति नै हिँडे, कल आइसक्यो तपाईँको लमाको।
र हाम्रो यात्रा चाहिँ बिहानको 4 बजेबाट सुरु भएको थियो र हामी अबेर अबेरै बिस्तारै बिस्तारै खाँदा खाँदै बिसाउँदै बिसाउँदै हाम्रो गन्तव्य, आजको गन्तव्यमा आइपुगेको। मेरो फोन आएको छ,
दाइको फोन आयो होइन। हामी चाहिँ अझ यता एउटा सानो छेवर रहेछ होइन, यस्तो यो पाहाडतिर अघि ड्रोन पनि उडाइयो, ड्रोनको भिडियो सायद लिनुभयो कि भएन थाहा भएन, तर बवाल छ है यता, जस नयाँ ठाउँमा आइएको छ होइन।
यो एकचोटि ल्याउनुहोस् कि त्यो म पर्दैन त ल्यापटप र चार्जर
आहा होइन,
यसको एउटा फिचर चाहिँ के छ भने हाम्रो फेसलाई पनि स्मुथ गर्छ क्या, जस्तै भाइको स्किन हेर्नु त्यहाँ होइन,
आमा मेरो ओरिजिनल हौ
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हो, कतिलाई थाहा छैन केटीहरू डुङ डुङ डुङ।
त्यो चाहिँ अहिले क्यामेराको नयाँ फिचर यो तपाईँको स्किनलाई चाहिँ सफ्ट बनाउने, जस्तै त्यो भन्छ नि फिल्टर भन्छ नि, बुझ्ने भाषामा फिल्टर।
गाइज केटीहरू लु कमेन्ट गरिदेऊ त यार।
यसको फिल्टरको 3वटा तह छ, एउटा अफ छ, एउटा मिडियम छ, एउटा हाई छ।
यो चाहिँ कुनमा छ?
यो चाहिँ मिडियममा, मिडियममा
मिडमा हो, मिडमा त यस्तो ह्यान्डसम देखिँदो रहेछ।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
हो। त्यो फिचर छ एउटा। अर्को फिचर चाहिँ यो भिडियो खिच्दा चाहिँ यो त्यस्तो जर्क आउँदैन है।
जर्काउँदैन, स्टेबलाइज हुन्छ, मतलब स्टेबलाइज हुन्छ होइन, हल्लिँदैन गाइज होइन, गाचा गाचा हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो हो। त्यस्तो हो। मैले त्यो चाहिँ फाइदा छ यसको।
जस्तै
यति भइसकेपछि हामीलाई अरू के चाहियो र होइन त?
केही पनि चाहिएन। अब एउटा चाहिएको चिज थियो।
अनि 4K मजाले खिचिहाल्छ।
यो चाहिँ सोनीको कुन अरे?
सोनीको ZV-10 भन्दो रहेछ।
ZV-10।
हजुर,
अहिले यसको प्राइस चाहिँ 1 लाख कति हो?
1,40,000 तपाईँले दराज अनलाइनमा पाउनुहुन्छ र अहिले फेरि भर्खरै घटेर 1,27,000 कति भन्नेछ।
40,000 दराज अनलाइनमा त्यतिमा छ होइन। यदि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने तपाईँलाई त्यसमा नि अलिकति कम गरेर हामी दिन सकिन्छ। अलिकति कम होइन, खाजा खाने खर्च आउँछ तपाईँलाई।
नहीं।
तपाईँलाई हामी 1,10,000मा एभाइलेबल गर्न सक्छौँ है।
सक्छौँ।
हेर्नु 17,000
अब 1,27,000 र 10,000 होइन भनेपछि
17,000 कममा दिन सक्छु म चाहिँ तपाईँलाई, चाहियो भने भन्नुहोस् है।
17,000।
अब
किनकि हामीले फेरि यो हामीले चलाउँदै गरेको क्यामेरा दिने होइन, नयाँ क्यामेरा हामी ल्याएर दिन्छौँ, अनबक्सिङ नगरेको है गाइस छ।
नयाँ ओहो
किनकि हामी पनि एउटा क्यामेराको सोरुम खोल्न आँट्दैछौँ होइन, त्यही भएर पनि दाइले त्यस्तो बेच्दै हुनुहुन्छ।
ल
तर नभन्नु होला कि त्यो डुप्लिकेट क्यामेरा यता त्यता, हामीले चाहिँ डाइरेक्ट विदेशबाट इम्पोर्ट गर्ने हो, हामीले अरू कसैको हातमा जाँदैन, त्यही भएर।
तपाईँले पाउने भनेको चाहिँ मेड इन थाइल्यान्ड है। अहिले भने मेड इन कुन हो थाहा भएन, हाम्रो मेड इन थाइल्यान्ड आउँछ। आउँदा चाहिँ यो कुन खोला होला नि
यो हेप्ने डिस हान्ने, मैले हुँदो कुरा बोल्दा तपाईँलाई नपच्ने।
हाम्रो। यसको फिचर अर्को पनि छ है, यसको डाइरेक्ट जुम गर्ने बटन राखिदिएको छ, लेन्सलाई छुइराख्नु परेन।
के छ? डाइरेक्ट जुम गर्नु हुन्छ है बटनबाट है। यो यसको उसमा पनि रहेछ, यो सोनीको FX30मा पनि यो फिचर्स मैले पाएको छु।
र यसको एउटा प्रब्लम चाहिँ यो जुम आउट जुम इन गर्दा चाहिँ हल्का बिचमा रोकिँदो रहेछ क्या,
बिचमा रोकिने जर्काउने।
एकछिन रोकिन्छ क्या।
यस ओभरअलमा हामी जिस्के पनि बोले पनि जति जे गरे पनि हामी चाहिँ क्यामेराको बारेमा सानो एउटा जानकारी र यसो भ्यूहरू मात्रै खिच्न भनेर आएका हौँ।
यो चाहिँ क्लियर
भिडियो।
डिफोकस थोरै फरक हुँदो रहेछ, क्लियर डिफोकस। हेलो गाइज, हाम्रो यात्रा फेरि अब फर्किने क्रममा छौँ। हाम्रो गन्तव्यमा पुगेर हाम्रो कार्यक्रम सिद्धिसकेको छ, पछाडि हेर्न सक्नुहुन्छ।
अन्त गाइज गुइज
गाइज गुइज हाम्रो सिगाने भाइ।
म चाहिँ एकदम सिकिस्तै कस्तो मर्की लाग्यो, मर्की लाग्दैमा सिकाउनु हुन्छ हेप्ने
अब हामी लाग्छौँ है।
दुःख पाउनुभयो।
हो के होइन
भ्याउँदा पाहाडमा फर्स्टचोटि होला तपाईँहरूको त।
होइन, थुप्रै ठाउँ छ।
यहाँ त जानु भ्याउ भयो होला नि है।
अस्ति भर्खर तेह्रथुम गएको होइन भाइ?
तेह्रथुम त राम्रो पनि थियो होला नि त ठाउँ। यहाँ त अब
ए कति घन्टा हिँड्यो भनिदेऊ त?
एक घन्टा हिँडेँ
1 घन्टा हिँड्यो अरे बिचरा,
म एक्लै हिँडेँ।
एक्लै हिँडेर
खत्तम भयो।
जे होस् राम्रो गर्नुभयो, फोटो राम्रो खिचिदिनु भयो सबैको। कहिले
बेलबारी त हो, सबैजना आउनु होला अनि हाम्रो च्यानल त त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला।
हस्
ल त
हस्
भन्नु त युकेआर प्रोडक्सन छ है। भर्खर हिजो अस्ति भर्खर एउटा म्युजिक भिडियो पनि रिलिज भएको छ, त्यहाँनिर सबैजनाले हेरेर प्रतिक्रिया दिनु होला
ल बाफ्रे, साइनेक्स पो दियो तपाईँले त।
हस् हस्
हुन्छ लाग्यो है त।
हस् हस्।
होइन।
ल
अनि रुगाको फ्लेभर पनि आएन भने के मजा, बोलीमा पनि भन्ने गाइस जाँडा चाहिँ होइन नि फेरि त्यस्तै हजार
अब हाम्रो आजको कार्यक्रम सम्पन्न भएको छ। बिचरा मन्दिर भाइले सिगान चौधरी पनि फोटो र भिडियो खिच्नु भएको छ, कस्तो निक्लियो होइन त्यो हेर्ने बाँकी छ। म बिदा भएर आउँछु ल।
चाबी चाहिँ दिनु न त बाइक
किन दिनु हौ? आउँछ
कुदाउँदैन, आउँदैन आउँदैन।
बिदाले किन कुदाउनु? अब म चाहिँ अहिले यहाँ स्पेसल हाम्रो एउटा दिदीलाई thank you भन्नु लागि गइरहेको छु, किनकि म अघि अस्तिदेखि अनिदो थिएँ कि, अनिदो भएर अहिले म सुतेको थिएँ यहाँ घरमा, निकै सुतेँ। सायद हुनु न क्या र जस यहाँ हो। म अघि करिब 4-5 घन्टा चाहिँ यहीँ सुतेँ है, यहीँ सुत्यो। घरमा कोही पनि हुनुहुन्न रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ सायद निक्लिनुपर्छ होला। किनकि अहिले हामी धनकुटा जिल्लाको यो फेदीदेखि हामी थोरै पश्चिम भुटेन भन्ने ठाउँमा छौँ। र अहिले चाहिँ करिब करिब 5:30 बजिसकेको छ। भाइहरू यता भाइ कुन ठाउँ अरे भन्दै त एकचोटि, यो कुन ठाउँ भन्छ यसलाई? हजुर, होटिटान। फेदीदेखि यता भित्र होटिटान हो।
गाइज मैले चाहिँ केटाकेटीहरूबाट गुच्चा लिएको छु, बच्चा बेलाको याद आयो गाइज। कोही खेल्नु जाने आउनु मसँग।
नाम UKR।
UKR production. तिमी मेरो फोटो खिच्नु मन नमानेको, तिमीलाई म भाइरल बनाइदिन्छु।
अनुहार त माया लाग्दो बिहेर त सिद्धेको खै यता बहिनी कहाँ।
ल ऊ चाहिँ ज्ञानी लाग्यो, ज्ञानी छ अन्त, ज्ञानी पनि छ हेर्नु त, ज्ञानी।
अब यो कति गानी राम्री पनि छिन् नि त खै।
मैले अब यो ठाउँमा भेटेको हो। Thank you, thank you. आपाजी
अन्त अब बाइक लिन जाँदै हुनुहुन्छ दाइ। के अरे बहिनी, के अरे भाइ, के अरे?
के चाहिँ
ए हाम्रो प्रोडक्सनको नाम हो।
UKR production.
युकेआरको मतलब के हो थाहा छ? उपेन्द्र कुमार राई। के अरे भाइ
उपेन्द्र कुमार राई।
तिम्रो नाम चाहिँ के हो?
सायाङ राई।
सायाङ के? कुन राई?
सापलाटेन। सापलाटेन।
सर्पलाटेङ?
सापलाटेन।
साप भनेको त सर्प होइन, के हो त?
हैन?
भन न भाइ। पहेँलो भेष लाउने भाइको चाहिँ नाम के अरे?
अविनाश।
तिमीलाई त अनि मोटे कि मोटे भन्थ्यो तपाईँको भाइले होइन?
मोटे छ नि, मोटे किन?
मोटे भने हो। बहिनी तिम्रो नाम के हो?
शुभेच्छा राई।
शुभेच्छा राई। अनि तिमीबाट, अनि तिम्रो राई हो? तिमी पनि राई नै हो? कुन राई हो तिमी चाहिँ?
को?
तिमी
म बान्तावा।
बान्तावा? बान्तावा छ तिमीलाई?
हौसा। दिदी चाहिँ चामलिङ।
ए दिदी, ए चामलिङ हो। अनि किन ढाँटेको त?
राई भनेको त तिमी नि, तर पनि राई हो नि त।
ए म राई हो? म त राई होइन नि त। बाई गाइज, बाई सबैजनालाई, बाई बाई गाइज।
कहाँ फोटो आयो यार?
कहाँ यार त यार बाइकबाट बाई। उल्लेट आएन हामी गाइज होइन। बाटो चाहिँ एकदम काठको चित्त लाग्दैन नि गाइज। बाटो होइन, बाटोको त लौ कुरै नगर न हौ भने जस्तो भयो सबै। दाइले अब कार किन्ने भन्दै हुनुहुन्छ गाइज होइन। कार अब दाइले कार किनेपछि चाहिँ दाइ के हुन्छ?
खकार हुन्छ, खकार।
खकार हुन्छ। गाइज होइन, ओ यस्तो छ। अघि चाहिँ हामी उतलको बाटो आएको होइन, त्यो बाटो पुरा हुँदै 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 घुम्दै घुम्दै यहाँ माथिबाट यता यहाँ माथि गएको हामी, यो माथि डाँडाबाट पारी गएको होइन। एकदम कठिनाइ बाइकमा आएको दुईजना, बाटो बिग्रिएर चाहिँ गाल्ठाङ र गोल्डुङ होइन। दाइ कस्तो थियो बाटो एकचोटि भन्नु त?
दामी यार, चाउमिन जस्तो थियो यार।
गुङ्ग्रिङ पऱ्यो है, घुम्दा घुम्दा नागबेलीभन्दा अगाडि घुमायो बाटो छ।
पारी गर्ने
के बारे?
खतम पारो नि। अहिले चाहिँ हामी भेडेटारको यो मणिराज होटलमा छौँ। यदि तपाईँहरू पनि भेडेटार आउनु भएको छ र खाजा मिठो सबै खालको परिकार खान चाहनुहुन्छ भने तपाईँले मणिराज होटलमा आएर खान सक्नुहुन्छ। जस्तै हामीले अहिले थुक्पा खाइराखेका छौँ र सबै किसिमको भेज ननभेज सबै पाउँछ। कोल्ड ड्रिङ्क्स, अर्को हार्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्स, रोटी, गुन्द्रुक सबै पाइन्छ होइन।